हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ अनि हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु डेली भ्लग्स लिएर सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार आराम रहेको जानकारी गराउँदै आज पनि नयाँ दिन नयाँ भिडियो सुरु गर्न लागिरहेको छु साथीहरू किचनबाट। अनि बिहानै छ नि त, आज 6 बजे मात्रै हुँदैछ साथीहरू। यहाँ हेरिरहनु देखिन्छ कि देखिँदैन, यसरी घाम झुल्केको छ कि अब अहिले त एकदम राम्रो भएको छ त दिन। यी घामको पुरा किरणले यहाँ टल्किँदो रहेछ कि भिडियो पनि। अनि अब त्यही नै साथीहरू, भिडियो चाहिँ म सुरु अब बिहानै गर्दैछु। त्यही हो, अब आमाहरूको काम के हुने र है, बिहानै त्यही त हो नि, उठ घर सफा गर, पोचा लगा। त्यही हो, मैले चाहिँ अनि घरहरू पोचा लगाइसकेको छु साथीहरू। अनि आमालाई पनि खाजा दिइसकेँ, माइला देवरलाई पनि खाजा दिइसकेर त्यहाँ खाएर लथालिङ्गै छोडेर हिँडिराखेको छ। अनि त्यस्तै नै हो, अब मेरो चाहिँ अब आमाहरूलाई चाहिँ बिहानै उठाएर दिनुपर्ने हुन्छ नि त। म बिहानै अब भोकाउनुहुन्छ होला भनेर बिहानै दिन्छु खाजा। अनि त्यस्तै नै हो साथीहरू। अनि अब सेवा गर्नु पर्यो नि त नि होइन, अब बुढेसकालमा लागेको आमाहरूको त्यही माथि पनि आमा त प्यारलाइज पनि हुनुहुन्छ। अनि त्यही भएर अब देवर र आमाको स्याहार गर्ने अनि नानीहरू हेर्ने मेरो काम चाहिँ त्यतिमै बितिराखेको छ अहिलेसम्म अब है। त्यही नै हो साथीहरू। अनि म यहाँ यो सबै देखाउनु पऱ्यो, यस्तो भएको छ है। मैले अस्ति नै पानी पर्दा बफाएको थिएँ नि त, अनि मैले यो तर अनि अहिले चाहिँ सुकेर अनि यो अब यो नपाकेको चाहिँ सेतो सेतो हुन्छ। यो तेलमा बफाएर अनि खासै पानीमा पनि बिग्रेन कि नसुकाउँदा पनि तेलमा बफायो भने चाहिँ हत्तापत्ती नबिग्रिँदो रहेछ। अनि अब म चाहिँ भात तरकारी रेडी गर्न आँटेको साथीहरू। अनि त्यही नै हो, अब चुचे करेला र के हुन्छ है पकाउँछु, आलु पकाउँछु कि अब इस्कुस पकाउँछु कि त्यस्तै त्यस्तै छ। अनि आज चाहिँ म डेली भ्लग्समा हजुरहरू सामु के लिएर आउनेछु भन्ने चाहिँ मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। अनि अब अरू बाँकी चाहिँ हजुरहरू नै हेर्दै जानुहोला है त। साथीहरू, आजको तरकारी चाहिँ मेरो यस्तो छ है, बिहानको के भन्छ यो चुच्चे करेला र आलु। अनि यसरी पकाउन लागिराखेको छु म चाहिँ। अनि अब यहाँ चाहिँ कराईमा तेल पनि हालिसकेँ। अब यो चुच्चे करेला चाहिँ अब घट्छ नि त, त्यही भएर बरु ठुलै कराईमा के सानोमा अब अट्दैन के हुन्छ, बरु ठुलै कराईमा लायो घामघुम पकायो है। त्यही भएर म चाहिँ पकाउँदैछु साथीहरू। यस्तै छ मेरो पारा, डेली भ्लग्सको पाराहरू यस्तै छ। अब डेली भ्लग्स ल्याउँदा त खै कहाँ जाने र है, जाने ठाउँ छैन मेरो चाहिँ, जाने ठाउँ छैन है साथीहरू। अब मेरो घरको बिरामीहरू त्यही हो। अनि म चाहिँ अब पकाउने, घरमै खाने, अनि त्यो पनि सादा। यसरी मैले अब यो लसुन चाहिँ पड्काएँ अनि त्यसो गर्ने है साथीहरू। अनि अब चुच्चेलाई पनि हालिहालेर पल्टङ पल्टाङ पारिहालौँ। अनि चुच्चे चाहिँ अब यो त थोरै हुन्छ नि त, धेरैको पनि झर्छ नि त, धेरै पानी आउँछ कि यसको चाहिँ, त्यही भएर कसलाई मनपर्छ। यो चाहिँ कुखुराको मासुसँग पनि मिठो हुन्छ कि चुच्चे चाहिँ, तर हामी चाहिँ त्यत्तिकै पनि अब यो पहाडतिर त जतासुकै पाइराखेको हुन्छ नि त, यहाँ चाहिँ अब किनेर खानुपर्ने हो पनि। यो चाहिँ हामी चाहिँ किनेको होइन, पहाडदेखि नै आएको हो। यो गाडीले ल्याउँछ क्या हाम्रो चाहिँ, अब गाडीले पाएको बेला चाहिँ हाम्रो गाडीले ल्याउँछ। अनि यहाँ चाहिँ अब टमाटर एउटा मात्रै हाल्नु पऱ्यो भनेको। अनि यता छ है रातो, यी यसरी काटेर लडाइराखेको छु। यसको चाहिँ म आज अचार बनाउँछु है साथीहरू, अचार यो यसको चाहिँ अचार बनाउनु पर्ला भन्दैछु। अनि यस्तै छ साथीहरू मेरो आजको। साथीहरू मेरो तरकारी चाहिँ यसरी आयो फेरि पानी, यो चुचे करेलामा त धेरै पानी आउँछ कि, अनि घट्दैछ, त्यही भएर घटेर यति हुन्छ नि पानी मात्रै यति आउँछ। अनि म चाहिँ यहाँ अब अचारको लागि चाहिँ मैले के के काटेँ भने यो सबैभन्दा माथिको भयो साथीहरू, यो चाहिँ के भन्छ सिलाम हैन, भुटेर पिसेको, अनि प्याज, अनि खोर्सानी, अनि धनियाँ, अनि मुला, त्यति नै छ है साथीहरू मेरो चाहिँ यस्तै अचार। अब यहाँ कागतीलाई निचोरेर एड गर्ने है।
अनि मुछमाछ पार्ने, अनि नुन र खोर्सानी अघि पिसेको, त्यति नै मेरो हुन्छ। अनि अब मेरो छोराछोरीको खाजा पनि बनाउनु पर्ने हुन्छ। अनि छोराछोरीको खाजा चाहिँ आज चाउचाउ र अन्डा लाने भनिराखेको छ नि त। हप्तामा एकचोटि चाहिँ म प्राय सबै खालको उ नै बनाइराखिदिएको हुन्छु कि साथीहरू। मेरो नानीहरूलाई चाहिँ तपाईँहरू चाहिँ अब कसरी बनाउनुहुन्छ त्यो उ चाहिँ थाहा छैन होइन, तर म चाहिँ के गर्छु त भन्दा नानीहरूलाई हप्ता दिनमा अब 5 दिन खाजा हुन्छ नि त शुक्रबार बाहेक होइन। अब 6 दिन स्कुल लाग्छ शुक्रबारसँग, अनि खाजा चाहिँ 5 दिन हुन्छ। शुक्रबार त अब छिट्टो स्कुल छुट्टी हुने भएकोले अनि चाहिँ म पाँचै खालको खाजा चाहिँ म साथीहरू है मेरो यहाँ भएन कि मुछ्नु चाहिँ यसरी नै राखेरै भए पनि मुछ्ने। अब स्ट्यान्ड सिस्ट्यान्ड कहिले जोडिराख्ने, अब यो मुछ्ने बेला आएको स्ट्यान्ड जोडी हिँड्दा कहिले लु ए भित्तामा ठडायो। अनि यसरी नै मैले यो चाहिँ अब तयार बनाएँ साथीहरू। मेरो अचार पनि तपाईँहरूलाई चाहिँ यस्तो मिठो लाग्छ कि लाग्दैन है? मिठो छ। म त अनि यो किच्याको पनि मिठो हुन्छ, अनि यो फत्के बनाएर खानु पनि मुला मिठो सित्रा हालेर फत्के बनाउँदा नि मिठै लाग्छ। यस्तै यस्तै हो साथीहरू मेरो चाहिँ मुछेर चाहिँ। तर छोप थोरै भयो कि सकिराखेको रहेछ, अब पिसेन थिएन, अब यस्तो भयो कि। अनि अब चाहिँ म चाउचाउ पनि बनाइहाल्छु है त। साथीहरू म चाहिँ यो अन्डा लोकल अन्डा हालिदिएँ। अनि त्यहाँदेखि अब के भन्छ म चाहिँ अब यो चाउचाउ हालिदिन्छु है साथीहरू। अब आफ्नो आफ्नो पकाउने स्टाइल, कुनैले अब यो उसिनी फालेर हाल्छ नि, तर म चाहिँ नउसिनी फालिहाल्छु कि यत्तिकै हालिदिन्छु। अनि अब यो चाहिँ अब अलिअलि भुट्छु। अनि यहाँ चाहिँ अब म चाहिँ यसको मसला चाहिँ युज गर्दिनँ साथीहरू। यहाँ नुन पनि अब अलिकति अन्डामा मात्रै हालेको हुन्छु। अनि अब यो चाउचाउ त्यत्तिकै अब ऊ हुन्छ नि त नि होइन, के भन्छ अब नुनिलो हुन्छ। अनि अब यो दुईवटा चाउचाउको अनि दुईवटा चाउचाउ दुईवटा अन्डाको यति हुन्छ है, अब के भन्ने र। अनि अब उनीहरू चाहिँ दिनमा एकचोटि चाहिँ खान्छु भन्छ, अनि त्यही भएर म चाहिँ खाओस् न कहिले काहीँ भनेर हप्तामा एकचोटि चाहिँ बनाइदिइराखेको हुन्छु। अनि मसला चाहिँ यहाँ छ, यो चाहिँ फाल्छु म चाहिँ। अनि यो चाहिँ अब थोरै म चाहिँ पानी राख्छु नि त। अनि अब यो सुक्खा बनाइदिनु पर्छ नि त। अनि अब यो झोलवाला त यो त ढाडेर के हुन्छ, यो चाहिँ अब सुक्खा यस्तो गर्ने नि, सुक्खा बनाइदिने। अनि के भन्ने, यो दुईवटा चाउचाउ त हराइ जाने रहेछ साथीहरू। म त फेरि एउटा थपिदिनु पऱ्यो यिनीहरूलाई, दुईवटाको त नहुने रहेछ कि। ए साथीहरू म त थपिदिएँ एउटा, अब दुईवटाको मात्रै त खासै खै पारा ल्याएन। अनि तिनवटा चाउचाउ बनाइदिएँ। अब यो अघाउँदैन नि त छोरा, अघाउँदैन भन्दा पनि अब के खाजा नै हुँदैन होला नि। अब त जाडो जाडो हुँदैछ, त्यही माथि अब पढ्ने बच्चाहरूलाई चाहिँ अघाइन्जेल दिनुपर्ने हुन्छ। मेरो मान्यता चाहिँ म चाहिँ अघाइन्जेल पढ्ने बच्चाहरूलाई चाहिँ दिनु भन्छु। अनि त्यही भएर यिनीहरूलाई अनि फेरि थपिदिएको। साथीहरू मेरो चाहिँ फाइनल्ली भइसक्यो। यो चाहिँ अब के भन्छ अब सरी हाच्छिउँ आयो। अनि यो चाहिँ अब लतक्क पाक्ने गरी चाहिँ पकाउनु हुँदैन कि यो अब हामीले अब यो के भन्छ यो अब धेरै टाइम अब टिफिन टाइम अब 1-2 घन्टा राख्नुपर्ने, 2-3 घन्टा राख्नुपर्छ नि त। अनि यो चाहिँ अब सुक्खा पकाउने हो। अनि यो अब यसरी यो चाहिँ राम्रो अब यहाँ भित्र पनि राम्रो चुर पनि पाकेको छैन, त्यस्तो हुँदा चाहिँ यो खाने बेलासम्ममा चाहिँ ठिक्क पाक्छ अनि ढडिँदैन कि यो ढडिँदैन। यस्तो भएपछि चाहिँ यो चाहिँ अब के भन्छ राम्रो यो। अनि भरे खाने बेलामा चाहिँ ठिक्क पो भन्छ हुन्छ यो, अब नत्र पानी धेरै लगाएको चाहिँ ढडिराखेको हुन्छ नि त साथीहरू। त्यही भएर यो चाहिँ सुक्खा भयो। मेरो चाहिँ यस्तो भयो आजको खाजा चाहिँ नानीहरूको है। साथीहरू लु आजको मेरो भिडियो चाहिँ यति नै। अब रात परिसक्यो, अब बेलुकाको खाना पकाउने बेला भइसक्यो। बिहान भिडियो सुरु गरेको साथीहरू, अब आजलाई चाहिँ म चाहिँ मेरो भिडियो चाहिँ यतिमै बन्द गर्न चाहन्छु। अनि मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु चाहिँ नभुल्नुहोला। अनि मन परेमा like, share, subscribe and comment पनि सबैजनाले गरेर सपोर्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि बिस्तारै फलो गर्नेछु भन्दै अब आजको मेरो भिडियो चाहिँ इन्ड गर्न लागेको साथीहरू। अनि यहाँ चाहिँ के थियो नि त, अब किचनदेखि छु है साथीहरू, त्यही भएर यहाँ अब झ्यालले गर्दा राम्रो देखिँदैन। यहाँ चाहिँ फेरि मुनि भुइँतल ढलाइ चाहिँ हुँदैछ। यो चाहिँ माथिको चाहिँ हिजो गरिसकेको साथीहरू छ। आजको अब मेरो खास भिडियो भन्ने पनि मेरो अब यस्तै हो, जे भए पनि यस्तै हो भन्दै आजलाई चाहिँ साथीहरू हजुरहरूसँग बिदा माग्न चाहन्छु। अब भोलि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूमाझ उपस्थित नै हुने बाचाको साथ आजलाई चाहिँ बाई बाई एभ्रिवान। अब यतिखेर त गुड नाइट। यो भिडियो अब अपलोड गर्दासम्म त अब डे हुन्छ त, अब बिहान हुन्छ, त्यही भएर बाई बाई गाइज।